माननीय सभामुखज्यू र सम्पूर्ण यो सभामा उपस्थित हुनुभएका माननीयज्यूहरू, सर्वप्रथम त म महावीर पुनभन्दा पनि अचम्मको सांसदको रूपमा उपस्थित भएको छु र मलाई सांसद बनाउने सिन्धुलीका जनताहरूलाई हार्दिक धन्यवाद। म अलि फरक छु, म यो ठाउँमा आउनै नपर्ने मान्छे आइपुगेँ। म राष्ट्रिय माध्यमिक विद्यालय कालापानीदेखि राष्ट्रिय सरस्वती क्याम्पस ढकासम्म पढेँ। मेरा दुई तिनजना साथीहरू थिए। अरू धनी धनी नेता बाउका छोराछोरीहरू सिन्धुली काठमाडौँ प्राइभेट स्कुलमा पढ्न थाले। त्यतिखेर पक्की पुलहरू पनि थिएन। हामी दुई तिनजना साथीहरू घाम पानी हुरी बतास नभनी क्याम्पस पढ्न जान्थे। एक दिन अलि ठुलै बाढी आएको रहेछ। मेरो किताब कापी सबै बगायो। म भिजेको पाइन्ट र बिना सर्टको क्याम्पस गएँ। सरले सोध्नुभयो, तेरो कुनै डिसिप्लिन छैन? मैले भने, नेपालको भ्रष्टाचारी नेताहरूको भ्रष्टाचार गरेर विदेशमा पैसा लगेर राख्न सक्ने, जब एउटा गरिब जनताको छोराछोरी क्या विद्यालय जाने खरे खोलाको पुल बनाउन नसक्ने, उनीहरूको चाहिँ डिसिप्लिन छैन सर भनेको। सरले आफ्नो कोट मलाई लगाइदिए। सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि क्याम्पस पढ्दै जाँदा आफ्नो भविष्य खोज्न इन्डिया बिहारको कुनै होटलमा भाँडा माझ्न पुगेँ। अनि काम गर्दै जाँदा एक दिन होटल मालिकले, साला नेपाली लोग दिन में चावल खाता इतना, रात में चावल खाता इतना, काम जात नहीं करता बहिनचोद। सभामुख मार्फत भन्न चाहन्छु, के यत्रो भात मैले खाएको हो र? 13-14 घन्टा काम गर्नेले पो खाएको हो त। त्यसैले सम्माननीय सभामुखज्यूसँग पहिलो प्राथमिकता खेलकुदलाई दिनुपर्छ भन्ने मेरो माग हो। दोस्रो, हर वाडामा एउटा एम्बुलेन्स र हर गाउँमा फुटबल ग्राउन्ड बनाउनुपर्छ भन्ने मेरो माग राख्दछु। किनकि खेलकुदले देशलाई चिनाउँछ, देश विकासमा टेवा पुर्याउँछ, देशले नयाँ मुहार फेर्दछ भन्ने कुरा सभामुखज्यूलाई महसुस गराउन चाहन्छु। तेस्रो कुरा, जुनार खेतीको लागि प्रसिद्ध जिल्ला सिन्धुली आज आधी बोटमै जुनार कुहिएर बसेको छ। यसलाई राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म बेच्न सक्ने माध्यम बनाउनु पर्छ र कुनै सानो जाति होस् या कुनै ठुलो जाति होस्, कुनै सानो वर्ग होस् ठुलो वर्ग होस्, कसैलाई 70 कसैलाई 60 वर्ष नभनी सबै वृद्ध आमा बुबाहरूलाई 60 वर्षमै भत्ता पाउनुपर्छ भन्ने मेरो ठुलो माग हो। सिन्धुली जिल्लाको ऐतिहासिक ठाउँ मधुगङ्गा अथवा कालीखोला महादेव थानमा सालमा जम्मा 5 लाख टुरिस्टहरू आउँछ। गागन बजारदेखि कालीखोला महादेवसम्मको बाटो बनाएर पिच गरेर 5 करोड टुरिस्ट ल्याउन सक्नुपर्छ। यो सिन्धुली जनताको माग। म के भन्न चाहन्छु भने आज हामी नेपाली आमा 3 करोड जनताको आमा आज सिकिस्त बिरामी परेको छ। आज माननीयज्यूहरूसँग यति धेरै सुन छ, यति धेरै पैसा छ, आज साँच्चीकै नेपाल आमा सन्तान हुनुहुन्छ भने हजुरहरूलाई आफूलाई खाना लाउन पुग्ने गरी हजुरहरूको नेपाल आमालाई, नेपाल आमाको उपचार गर्न सम्पूर्ण माननीयज्यूहरूलाई आर्थिक सहयोग गरिदिनु हुन मेरो अपिल छ। किनकि आफ्नो जन्म दिने आमा भन्दा पनि ठुलो नेपाल आमा हो। यो 3 करोड जनताले महसुस गर्नुपर्दछ। आज म नक्कली सांसद भए पनि 3 करोड जनताको नेपाल आमाको उपचार गर्नको लागि 1111 रुपियाँ नेपाल आमाको कसम खाँदै आर्थिक सहयोग गर्न चाहन्छु। र उज्वल दनुवारको लागि लाइक कमेन्ट गर्नु पर्दैन, तर जहाँ गाउँ समाज परिवर्तनको कुरा गर्दा, देश परिवर्तनको कुरा गर्दा 3 करोड जनताले लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुपर्दछ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल आमा, जय।